हेर्नुहोस् त साथीहरू, के भनेको छ? हिमाल, पहाड र तराईमा पर्ने जिल्लाहरू भनेको छ। सबैले सबैभन्दा सुरुमा यो कपी गरौँ। अब धरातलीय स्वरूपको विभाजनका आधारमा हेर्ने हो भने नेपाललाई हिमाल, पहाड र तराईमा विभाजन गरेको छ। यसको बारेमा हामी डिटेलमा पढ्छौँ, तपाईँलाई रिटर्नमा पनि काम लाग्ने कुरा हो होइन। र अहिले चाहिँ सबैभन्दा सुरुमा मैले तपाईँलाई जिल्लाको कन्सेप्ट चाहिँ क्लियर गर्छु है। हिमाल, पहाड, तराईको जिल्लाको वर्गीकरण कसरी गरिएको थियो, इतिहासमा के थियो, अहिले के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले भने। सबैभन्दा सुरुमा 2074 सालभन्दा अगाडिको कुरा तपाईँहरूलाई मैले यहाँ के भने कसरी सजिलो हुन्छ भने यहाँ चाहिँ यता हिमाल भनेर लेख्नुहोस् है, हिमाल, यसै गरेर पहाड, यसै गरेर तराई भनेर लेख्नुहोस्, हिमाल, पहाड, तराई। अब एउटा तालिका पनि बनाऊ है सर, एउटा तालिका बनाऊ। हिमाल, पहाड, तराईको यसरी एउटा तालिका बनाउनुहोस्। र सबैभन्दा सुरुमा यसमा तपाईँले के लेख्नु भने 2074 भन्दा अघि, 2074 सालभन्दा अघि हिमाली जिल्ला, पहाडी जिल्ला र तराई जिल्ला कसरी थिए त? अब हिमाली जिल्ला भनेको 16वटा थिए, पहाडी जिल्ला भनेको 39वटा थिए र तराईका जिल्ला भनेको कतिवटा थिए? 20वटा थिए। यो भनेको 2074 भन्दा अगाडिको कुरा है। 2074 सालभन्दा अगाडि चाहिँ जति बेला 75वटा जिल्ला थिए, 75वटा जिल्ला हुँदाखेरि 16 भनेको हिमाली जिल्ला, 39 भनेको चाहिँ पहाडी जिल्ला र 20 भनेको तराईका जिल्ला थिए। अब यो गरेर कति भयो? 40 20, त्यहाँबाट 60 एकम, यसै गरेर 70 75, ठ्याक्कै 75 जिल्ला पुग्यो है। यति बेला जम्मा 75 जिल्ला हुँदा भनेर लेख्दा पनि हुन्छ, 75 जिल्ला हुँदा भनेर लेख्दा हुन्छ है, 75 जिल्ला हुँदा। यसै गरेर हेर्नुहोस्, अब 2074 साल भदौ 5 गते के भयो है, यसलाई क्लोज गरिदिनुहोस्। 2074 साल भदौ 5 गते दुई जिल्ला थप भए है, दुई जिल्ला थप भए। अब थप भएका दुई जिल्लाहरू कहाँ कहाँ थप भए? एउटा रुकुम पूर्व पश्चिम चाहिँ विभाजन भएर रुकुम एउटा थप भयो, अर्को भनेको चाहिँ नवलपरासी पूर्व पश्चिम भएर नवलपरासी थप भयो। अब हेर्नुहोस् त, रुकुम भनेको कहाँको जिल्ला हो? पहाडी जिल्ला हो। नवलपरासी भनेको कुन जिल्ला हो? तराई जिल्ला हो। त्यस कारणले गर्दा दुई जिल्ला, एउटा चाहिँ पहाडी जिल्लामा थप भयो, कति पुग्यो? 40 पुग्यो। अर्को भनेको चाहिँ तराईको जिल्लामा थप भएर कति पुग्यो त? 21 पुग्यो। हेर्नुहोस् है राम्रोसँग, एउटा भनेको पहाडमा थप भयो 40 पुग्यो, अर्को भनेको चाहिँ तराईमा थप भयो र 21 पुग्यो। ठिक छ। यसै गरेर अब 2074 साल, यसलाई पनि क्लोज गरौँ है। यसै गरेर प्लस 1, यसलाई चाहिँ यहाँ रुकुम भनेर लेख्नुहोस् है, रुकुम, यहाँ चाहिँ नवलपरासी। अब हेर्नुहोस्, 2074 साल भदौ 25 गते, 2074 साल भदौ 25 गते 4 जिल्ला हिमालमा स्तर उन्नति, हिमालमा स्तर उन्नति है, स्तर उन्नति भन्छ, स्तर उन्नति केबाट? पहाडबाट। अब हेर्नुहोस्, 2074 साल भदौ 5 गते चाहिँ राधा गोपी, यो राधा गोपी भनेको राबाट रामेछाप, यसै गरेर धाबाट धादिङ, गोबाट गोर्खा, पबाट पूर्वी रुकुम है, राधा गोपी पूर्वी रुकुम। अब हेर्नुहोस्, यो चारवटा जिल्ला भनेको कहाँ कुन जिल्ला थिए?
पहाडी जिल्ला थिए। रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम यो चारवटा जिल्लाहरू कहिले 2074 साल भदौ 25 गते हिमालमा स्तर उन्नति भए। केबाट? पहाडबाट स्तर उन्नति भइसकेपछि अब यो चाहिँ के भयो त? +4 भयो। अब 16 + 4 गरेर कति भयो? हिमाली जिल्ला 20 पुगे। यसै गरेर पहाडी जिल्लाबाट 4 घटे, 40 माइनस 4 भनेको कति भयो? 36 भयो है। हेर्नुहोस् त, पहाडबाट 4वटा घटे, हिमालमा 4वटा बढी भए, 20वटा पुगे र पहाडमा 36 भए र तराईमा 21वटा जिल्ला छँदैछन्। यति मात्रै पुगेन है, यतिले मात्रै पुगेन। अब 2075 साल यसै गरेर फागुन 19 गते, 2075 साल फागुन 19 गते के भयो? 2075 साल फागुन 19 गते, यसलाई पनि बन्द गरौँ। 2075 साल फागुन 19 गते धादिङ हिमालमा स्तर उन्नति, हिमालमा स्तर उन्नति, धादिङ पनि हिमालमा स्तर उन्नति भयो र 20बाट त्यो अर्को एउटा +1 भयो, 21 जिल्ला पुगे र 36बाट अर्को -1 भयो, धादिङ हिमालमा पुग्यो, कति भयो? 36 माइनस 1 35। यसै गरेर तराईका 21 जिल्ला छँदैछन्। हेर्नुहोस् त, अब यसरी तपाईहरूले के बुझ्नु पर्यो भने सबैभन्दा कान्छो हिमाली जिल्ला कुन हो भनेर तपाईँलाई सोध्यो भने धादिङ भनेर भन्नु होला। किन? सरी है, म्याग्दी, धादिङ त भइसकेको थियो, म्याग्दी है, सरी म्याग्दी, म्याग्दी हिमालमा स्तर उन्नति भयो र सबैभन्दा कान्छो हिमाली जिल्ला भनेको के भयो त? म्याग्दी भयो। अब तपाईँहरूले यहाँ चाहिँ के लेख्नुहोस् भने नोट, नोट कान्छो हिमाली जिल्ला, नोट कान्छो हिमाली जिल्ला बराबर म्याग्दी भन्नु पर्यो है। कान्छो हिमाली जिल्ला भनेको चाहिँ के भयो त? म्याग्दी भयो। तपाईहरूले बुझ्नुभयो होला। अब अहिले जुन वर्तमान धरातलीय स्वरूपको विभाजन आधारमा हामीले जब जिल्लालाई विभाजन गर्छौँ तब चाहिँ हिमालका 21वटा जिल्ला छन्, पहाडका 35वटा जिल्ला छन्, तराईका 21वटा जिल्ला छन् गरेर 35 प्लस 21 प्लस 21 गरेर जम्मा कतिवटा 77वटा जिल्ला भए भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। क्लियर हुनुभयो कि भएन? यो चाहिँ तपाईँहरूलाई मैले हिस्ट्रीकै आधारमा तपाईँहरूले पहिला कसरी थिए अहिले के छ भन्ने कुरा चाहिँ विभिन्न स्टेप स्टेपमा तपाईँहरूलाई चाहिँ यसरी भएको थियो है भन्ने कुरा चाहिँ तपाईँलाई भनेको छु। आशा छ अब क्लियर हुनुभयो। ल ठिक छ, हेर्नुहोस् फेरि पनि मैले तपाईँलाई भने है, सुरुमा 2074 भन्दा अगाडि जति बेला 75वटा जिल्ला थिए त्यति बेला हिमालका 16 जिल्ला, पहाडका 39वटा जिल्ला, तराईका 20वटा जिल्ला थिए। रुकुम पूर्व पश्चिम भएर टुक्रियो, नवलपरासी पूर्व पश्चिम भएर टुक्रियो, तराईको एउटा जिल्ला थपियो है, किनकि तराईका 20वटा जिल्ला थिए, नवलपरासी दुईटा भयो भने 21वटा जिल्ला भयो। र पहाडमा पनि रुकुम भनेको त पहाडी जिल्ला हो र रुकुम पूर्व पश्चिम भएर एउटा जिल्ला थप भयो र 39वटाबाट 40वटा पुग्यो पहाडमा। कहिले? 2074 साल भदौ 5 गते जब दुईवटा जिल्ला थप भए। र 2074 साल भदौ 25 गते राधागोपी, रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम चारवटा जिल्ला थप भए। यो पहिला चाहिँ यो रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम भनेको 2074 साल भदौ 25 भन्दा अगाडि यो चारवटा जिल्ला पहाडी जिल्ला हुन्। रामेछाप पनि पहाडी हो, धादिङ पनि पहाडी जिल्ला हो, गोर्खा पनि पहाडी जिल्ला थियो र पूर्वी रुकुम पनि पहाडी जिल्ला थियो। अहिले यिनी हिमाली जिल्लामा स्तर उन्नति भएका छन् है। र अब 26बाट 4 थप भएर 20वटा पुग्यो र यसै गरेर यो 40वटाबाट 4वटा माइनस भयो र 36वटा पुग्यो र तराईका 21वटा कुनै पनि त्यहाँ चाहिँ स्तर उन्नति भएन। पुनः 2075 साल फागुन 19 गते म्याग्दी हिमालमा स्तर उन्नति भयो र 20वटा जिल्ला हिमाली जिल्ला थिए, त्यसमा थप एउटा भएर 21वटा पुग्यो र 36बाट एउटा भएर 35 जिल्ला भए पहाडीका। यसै गरेर हिमालमा 21 जिल्ला भए, तराईमा पनि 21 जिल्ला भयो। यसरी चाहिँ तपाईँहरूलाई 2079 सालमा चाहिँ सोधेको थियो नासुलाई, के अरे खण्ड के अरे यो लेभल 2 को क्वेसनमा क ख गरेर सोधेको थियो यो क्वेसन। यो कुरा चाहिँ तपाईँलाई सोधिरहेछ, जानिराख्नु।
अब तपाईहरुलाई मैले लेखाउँदिनँ, यदि तपाईहरुलाई नोट गर्न मन लाग्छ भने यसलाई स्क्रिनसट गर्नुहोस्। यिनै हुन् हिमाली जिल्लाका 21 जिल्ला यिनै हुन्, पहाडी जिल्लाका 35 जिल्ला यिनै हुन् र तराईका 21 जिल्ला यिनै हुन्। तपाईले नोट गर्दा हुन्छ, 2 मिनट लगाएर यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्। बुझिनु अक्षर चाहिँ क्लियर छ? यतिको बुझिन्छ कि बुझिँदैन? हेर्नुहोस् त, पढ्न सकिन्छ? ल त्यही हो। अब तपाईहरुले चाहिँ यसलाई यो जिल्लाहरू पर्छन् भनेर लेख्दा भयो, तर अब तपाईहरुलाई चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन है। ल ओके, हिमाली पहाडी र तराईका जिल्लाहरू यिनै हुन्। ल स्क्रिनसट गर्नुहोस्, नत्र भिडियो रेकर्डबाट हेर्दा पनि हुन्छ है, भिडियो रेकर्डमा हुन्छ। ल अब तर भन्ने कुरा छ है, तर स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार तर भनेर तपाईले थप्नुहोस्, तर स्थानीय सरकार सञ्चालन ऐन, सञ्चालन ऐन 2074 है। तपाईहरुले यसलाई चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रमाणीकरण मिति पनि लेख्दा हुन्छ, 2074 असोज 29 गते है, 2074 असोज 29 प्रमाणीकरण। अब हेर्नुहोस् है, प्रमाणीकरणका आधारमा भन्ने भयो। अब हेर्नुहोस्, यो स्थानीय सरकार सञ्चालन 2074 ले के गरिदिएको छ भने यो जुन दुईटा वर्गीकरण छुट्टा छुट्टै गरिदिएको छ। सबैभन्दा सुरुमा तपाईहरुलाई मैले के भने अघि एकैछिन है, यो के बुझ्नु पर्यो भने स्थानीय सरकार सञ्चालन 2074 ले चाहिँ वर्गीकरण चाहिँ कसरी गरेको छ। अब जिल्लाहरूको वर्गीकरण भनेर लेख्नुहोस्, जिल्लाको वर्गीकरण चाहिँ कसरी गरेको छ भने हेर्नुहोस् है, जिल्लाको वर्गीकरण भित्री मधेस, भित्री मधेस भनेर छुट्टै गरेको छ। धरातलीय स्वरूपका आधारमा हामीले हिमाल पहाड तराई मात्रै हेऱ्यौँ र अर्को उपत्यकामा पर्ने जिल्ला भनेर यसलाई छुट्टै विभाजन गरेको छ। भित्री मधेस भनेर चाहिँ कतिवटा? 7वटा। यसै गरेर उपत्यकामा पर्ने जिल्ला भनेर 3वटा जिल्लालाई चाहिँ यसले के गरेको छ? छुट्टै वर्गीकरण गरेको छ है। यो कुरा चाहिँ सबैभन्दा सुरुमा बुझ्नु पर्यो। अब यो भित्री मधेसका 7वटा जिल्ला छन्, पछि हामीले भित्री मधेस पढ्दाखेरि पढ्छौँ है, उसीमा, चिन दासु हैन, उदयपुर, यसै गरेर सिन्धुली, उसीमा मकवानपुर, ची भनेको चितवन, न भनेको नवलपरासी, यसै गरेर चाहिँ पूर्व हैन, चिन दासु भनेको दाबाट दाङ, सुबाट सुर्खेत। यो 7वटा जिल्ला मध्ये भित्री मधेसका 7वटा जिल्ला मध्ये तराईका जिल्ला कति होलान्, पहाडका जिल्ला कति होलान्? ल भन्नुहोस् त, तराईका जिल्ला कति, पहाडका जिल्ला कति? अब हेर्नुहोस्, एकचोटि मैले यसलाई मेटाएँ ल, फेरि उपत्यकाका जिल्ला अहिले हेरौँला। अब भित्री मधेसमा तराई र पहाडका जिल्ला कति त है? तराईका जिल्ला कति, पहाडका जिल्ला कति? अब हेर्नुहोस्, भित्री मधेसमा ल भन्नुहोस्, भित्री मधेसका 7वटा जिल्ला मध्ये पहाडी जिल्ला कति छन्, यसै गरेर तराईका जिल्ला कति छन् त? हिमाल पहाड तराई मात्रै वर्गीकरण गर्दाखेरिको अवस्थामा है, त्यो भने अब हिमाल पहाड तराई मात्रै वर्गीकरण गर्ने हो भने कति कतिवटा जिल्ला छन् होला? ल भन्नुहोस् त मलाई। पछि हामीले यो भित्री मधेसमा पनि पढ्छौँ। अहिले मैले तपाईँलाई जिल्लाको बारेमा भनेको कारणले गर्दाखेरि मात्रै प्रसङ्ग आएको है, यसरी चाहिँ बुझ्नु होला। ल हेर्नुहोस्, अब के बुझ्नु पर्यो भने तपाईँहरूले सबैभन्दा सुरुमा भित्री मधेसका जिल्लाहरू तपाईँहरूले चाहिँ 7वटा भन्ने मिल्यो हो। भित्री मधेसका जिल्ला 7वटा भने यो 7वटा जिल्लामा उदयपुर, यसै गरेर सिन्धुली, मकवानपुर है, यसै गरेर चितवन, नवलपरासी पूर्व, दाङ, सुर्खेत, यो 7वटा जिल्ला भनेको भित्री मधेसका जिल्ला हुन् है, भित्री मधेस अन्तर्गत पर्ने जिल्ला हुन्। अब यस अन्तर्गत तराईमा कतिवटा? 3वटा, पहाडमा 4वटा पर्छन्। तराईका जिल्ला भनेको के हो त? तराईको भनेको एउटा दाङ हो, एउटा भनेको चितवन हो, एउटा भनेको नवलपरासी पूर्व। तीनटा भनेको एउटा दाङ, एउटा चितवन, एउटा भनेको चाहिँ नवलपरासी पूर्व। हेर्नुहोस् है, एकछिन बुझ्नुहोस् है साथीहरू। र यो 4वटा भनेको चाहिँ उदयपुर, यसै गरेर सिन्धुली, उदयपुर, यसै गरेर सिन्धुली, यसै गरेर मकवानपुर, सुर्खेत। यो 4वटा भनेको चाहिँ पहाडी जिल्ला हुन्। यसै गरेर उपत्यकाका 3 जिल्ला, उपत्यकाका 3 जिल्ला भनेको चाहिँ 3 जिल्ला भनेको काठमाडौँ, यसै गरेर भक्तपुर, यसै गरेर ललितपुर। कन्सेप्ट तरिकाले नै क्लियर हुने है साथीहरू। ललितपुर यो भनेको चाहिँ हिमाल पहाड तराईमा पहाडी जिल्ला अन्तर्गत पर्छन् है, काठमाडौँ, भक्तपुर, ललितपुर। अब हेर्नुहोस्, जुन हामीले अघि के भन्यौँ साथीहरू, हिमाली जिल्ला कतिवटा भन्यौँ? 21वटा भन्यौँ हो। पहाडी जिल्ला भनेर कतिवटा भन्यौँ? 35 जिल्ला भन्यौँ। यसै गरेर तराईका कतिवटा जिल्ला भन्यौँ? 21वटा जिल्ला गरेर यो 77वटा जिल्ला पुगे। केही पनि मेन्सन गरेन, सुन्नुहोस् है, तपाईँलाई केही पनि मेन्सन गरेन। नेपालमा हिमाली जिल्ला कति छन् भनेर सोध्यो भने 21, नेपालमा पहाडी जिल्ला कति छन् 35, नेपालमा तराईका जिल्ला कति छन् 21। सकियो, केही पनि मेन्सन गरेन। तर अब स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर जोड्न बित्तिकै अब तपाईँले के कुरा बुझ्नु पर्यो भने स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन भनेर क्वेसन सोध्न बित्तिकै हेर्नुहोस् है, सञ्चालन ऐन 2074 भनेर क्वेसन सोध्न बित्तिकै अब हिमालका जिल्ला न भित्री मधेसमा परे न उपत्यकामा परे, हिमाली जिल्लाहरू न भित्री मधेसमा पर्छन् न उपत्यकामा पर्छन्। त्यस कारणले गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि हिमाली जिल्लाहरू कति छन्? 21वटा नै छन्। अब पहाडका 35वटा जिल्लामध्ये उपत्यकामा त 3 जिल्ला आइसके, अब फेरि 3 जिल्ला त हामीले यहाँ लेख्न मिलेन, -3 गर्नु पर्यो। अर्को माइनस के गर्नु पर्यो भने भित्री मधेसका 7वटा जिल्लामध्ये 4वटा पहाडी पर्छन् भने -4 पनि गर्नु पर्यो। 35 माइनस अब कति भयो? 35 माइनस 7 भनेको कति कति हुन्छ? 28 हुन्छ। 28वटा भयो। यसै गरेर तराईका उपत्यकामा परेनन्, तराईका जिल्लाहरू भित्री मधेसका तराईका 3वटा जिल्ला परे, 21 माइनस 3 गर्नु पर्यो। यसै गरेर के भयो त? 18 भयो। अब हेर्नुहोस्, हिमाली 21, पहाडी 28, तराईका 18, उपत्यकाका कति रहेछन्? उपत्यकाका 3, भित्री मधेसका कति? 7 हो। भित्री मधेसका 7 गरेर अब यो जम्मा गर्नुहोस्, 8 दुना 16, यसै गरेर एक एकैछिन ल, 8 दुना 16 1 17, यो 10 भनेको चाहिँ 27 को 7, हातमा लाग्यो 2, 2 3 4 5 6 7, 77वटा। ल हेर्नुहोस् त, जम्मा 77वटा जिल्ला पुगे कि पुगेनन्? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाली 21, पहाडी 28, तराईका 18, यसै गरेर उपत्यकाका 3, भित्री मधेसका 7। अब तपाईँहरूले के भनेर बुझ्नु पर्यो? केही पनि मेन्सन गरेन, पहाडी जिल्लाहरू कति छन् भनेर सोध्यो भने 35 भन्नु पर्यो। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी जिल्लाहरू कति छन् भनेर सोध्यो भने 35 भनेर मिल्दैन है, के भन्नु पर्यो त? 28 भन्नुपर्छ। क्लियर हुनुभयो कि भएन? ल च्याट गर्नुहोस्। जिल्लाको सन्दर्भमा अब कन्फ्युज छ भने चाहिँ सोद्धा हुन्छ। ल, जिल्लाको सन्दर्भमा अब क्लियर भयो कि भएन? आशा छ तपाईँहरूलाई। अब मैले तपाईँलाई हिस्ट्रीबाट नै यसरी चाहिँ भएको हो भनेर भने अब तपाईँले बुझ्नुपर्छ है साथीहरू। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस्, यदि केही पनि मेन्सन गरेन, हिमाली जिल्ला कति छन् भनेर सोध्यो भने 21, पहाडी जिल्ला कति छन् भनेर सोध्यो भने 35, तराईका जिल्ला कति छन् भनेर सोध्यो भने 21, केही पनि मेन्सन गरेन। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर भन्न बित्तिकै किन थपघट हुन्छन् सुन्नुहोस्, किन थपघट हुन्छन् भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ उपत्यकाका जिल्ला भनेको तिनवटा काठमाडौँ, भक्तपुर, ललितपुर र भित्री मधेसका 7वटा जिल्लालाई छुट्टै विभाजन गरिदिएको छ क्या। यो चाहिँ उपत्यकाका तिनवटा जिल्ला भनेको पनि छुट्टै विभाजन गर्यो। अब उपत्यकाका जिल्ला भनेर छुट्टै काठमाडौँ, भक्तपुर, ललितपुर वर्गीकरणमा दुई ठाउँमा त आउँदैन। अब भित्री मधेसका पनि 7वटा जिल्ला भनेर चाहिँ छुट्टै विभाजन गरिसकेपछि यो भित्री मधेसका जिल्ला कहाँ कहाँ पर्छन् त? तराईमा 3टा पर्छन्, पहाडमा 4वटा पर्छन्। तपाईँलाई भित्री मधेसका 7वटा जिल्लामध्ये कतिवटा जिल्ला पहाडी हुन् भनेर सोध्यो भने 4वटा, कति जिल्ला तराईमा पर्छन् भनेर सोध्यो भने 3टा। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ यसलाई छुट्टै विभाजन गरेको कारणले गर्दा यसरी थपघट भएको है। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल, अब यो चाहिँ हिमाल, पहाड र तराईमा पर्ने जिल्लाको सन्दर्भमा यसरी बुझ्नु पर्यो है। अब यसमा चाहिँ तपाईँहरू क्लियर हुनुभयो होला जस्तो लाग्छ मलाई। अब यसै गरेर मुख्य उपत्यकाका क्षेत्रफलहरू भनेको छ। अब यसमा चाहिँ मैले धेरै लेखाउँदिनँ, तपाईँलाई सोधेको भनेको चाहिँ 4वटाको क्षेत्रफल हो, त्यही 4वटाको क्षेत्रफल चाहिँ मैले सरसर्ती देखाइदिन्छु। ल, अब हेर्नुहोस्, मुख्य उपत्यकाको क्षेत्रफल अन्तर्गत सबैभन्दा ठुलो उपत्यका, सबैभन्दा ठुलो उपत्यका भनेको के रहेछ? सबैभन्दा ठुलो उपत्यका भनेको दाङ है। सबैभन्दा ठुलो उपत्यका दाङ। दाङको क्षेत्रफल कति छ भनेर सोध्यो भने 1000 वर्ग किलोमिटर क्षेत्रफल छ है। 1000 वर्ग किलोमिटर क्षेत्रफल छ। यसका अतिरिक्त एउटा पोखरा उपत्यका, यो जानिराख्नुपर्छ। अर्को भनेको चाहिँ सुर्खेत उपत्यका, यो पनि सोधिसकेको छ, सुर्खेत उपत्यका। अर्को नछुटाउनु पर्ने कुरा काठमाडौँ उपत्यका है, काठमाडौँ उपत्यका। अब हेर्नुहोस्, पोखरा उपत्यकाको क्षेत्रफल कति छ? पोखराको भनेको चाहिँ 124 वर्ग किलोमिटर क्षेत्रफल छ पोखरा उपत्यकाको। यसै गरेर सुर्खेत उपत्यकाको क्षेत्रफल 41 वर्ग किलोमिटर क्षेत्रफल छ, 41 वर्ग किलोमिटर क्षेत्रफल छ। र अर्को काठमाडौँ उपत्यकाको क्षेत्रफल कति? 642 वर्ग किलोमिटर क्षेत्रफल छ। ल, यो कुरा चाहिँ चारवटा कुराहरू जानिराख्नुहोस्, यसमा धेरै जानिराख्न पर्दैन है। सबैभन्दा ठुलो उपत्यका भनेको दाङ 1000 वर्ग किलोमिटर, अनि यसै गरेर पोखरा उपत्यकाको 124 वर्ग किलोमिटर क्षेत्रफल छ, सुर्खेत उपत्यकाको 41 वर्ग किलोमिटर क्षेत्रफल छ र काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ भनेर सोध्यो भने 642 वर्ग किलोमिटर के छ क्षेत्रफल छ। यो चाहिँ मुख्य उपत्यका है, दाङ उपत्यका, पोखरा उपत्यका, सुर्खेत उपत्यका र काठमाडौँ उपत्यकाको क्षेत्रफलहरू यो चाहिँ तपाईँलाई इक्जाममा सोधिरहेको छ, यो कुरा पनि जानिराख्नु। अब थोरै मैले तपाईँहरूलाई चाहिँ विश्व कीर्तिमानीमा नेपाल, अब यो विश्व कीर्तिमानीमा नेपालमा त सबैभन्दा सुरुमा सर्वोच्च शिखर सगरमाथाको देश है। अब बुदागत रूपमा लेख्नु होला है, सर्वोच्च शिखर सगरमाथाको देश। भूगोलका धेरै कुराहरू रिटर्नमा काम लाग्छन् है। सर्वोच्च शिखर सगरमाथाको देश, सर्वोच्च शिखर सगरमाथाको देश। अब विश्व कीर्तिमानीमा नेपालमा त सर्वप्रथम के भयो त? सर्वोच्च शिखर सगरमाथा भनेको 8848.86 मिटरको देश भनेको के भयो त? नेपाल भयो है। यसै गरेर सर्वोच्च स्थानमा रहेको होटेल, सर्वोच्च स्थानमा रहेको होटेल, स्थानमा रहेको होटेल, सर्वोच्च स्थानमा रहेको होटेल भनेको होटेल एभरेस्ट भ्यू है, होटेल एभरेस्ट, होटेल एभरेस्ट भ्यू यो भनेको सगरमाथा को चाहिँ आधार शिविरमा छ होटेल एभरेस्ट भ्यू। यसरी चाहिँ सोलुखुम्बु है, सोलुखुम्बु जिल्लामा पर्छ होटेल एभरेस्ट भ्यू। र मिटर भनेको चाहिँ 3780 मिटर, 3780 मिटर उचाइमा अवस्थित छ होटेल एभरेस्ट भ्यू। त्यो होटेल एभरेस्ट भ्यू भनेको चाहिँ के हो त? सर्वोच्च स्थानमा रहेको होटेल भयो विश्वकै, अथवा चाहिँ सर्वाधिक उचाइमा रहेको होटेल। कति कति मिटरमा रहेछ? 3780 मिटर भनेर बुझ्नु पर्यो। यसै गरेर नेपालमा अर्को भनेको विश्वकै सर्वोच्च उचाइमा हुने धान खेती पनि हो है। सर्वोच्च उचाइमा हुने धान खेती, सर्वोच्च उचाइमा हुने धान खेती भनेको जुम्ली मार्सी है। जुम्ली मार्सी, जुम्ली मार्सी यो भनेको चाहिँ जुम्ली मार्सी भनेको कहाँ? जुम्ला। जुम्ली मार्सी भनेको जुम्लामा हुन्छ। सर्वोच्च उचाइमा हुने धान खेती। मिटर भनेको 2850 मिटर है। हेर्नुहोस् त, जुम्ली मार्सी भनेको नेपालको जुम्ला जिल्लामा हुन्छ है। अनि यसै गरेर चाहिँ कति मिटर उचाइ? 2850। अझ तपाईँलाई के थपिदिँदा हुन्छ भने पतरासी भनेर थप्दा पनि हुन्छ है। जुम्लाको पतरासी, पतरासी स्थान सोध्यो भने चाहिँ पतरासी, जिल्ला भनेको जुम्ला, स्थान भनेको पचरासी, उचाइ भनेको 2850। यसै गरेर विश्वरूपमा आधिकारिक नभए पनि यो सर्वोच्च स्थानमा रहेको ताल भनेर तिलिचो ताल, सर्वोच्च स्थानमा रहेको, सर्वोच्च स्थानमा रहेको ताल, सर्वोच्च स्थानमा रहेको ताल भनेर हामी तिलिचो ताललाई भन्छौँ है। तिलिचो ताल अरूले आधिकारिक पाएको छैन साथीहरू। तिलिचो ताल, यो तिलिचो ताल भनेको मनाङ जिल्लामा पर्छ है। उचाइ भनेको कति मिटर उचाइमा छ त? 4919 मिटरको के छ उचाइमा रहेको छ है। अरूले चाहिँ अझै पनि आधिकारिक पाएको छैन, त्यस कारणले गर्दा मैले यो भने 4919 मिटर उचाइमा रहेको तिलिचो ताल जुन चाहिँ मनाङ जिल्लामा पर्छ, यो भनेको सर्वोच्च स्थानमा रहेको ताल मानिन्छ विश्वकै है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। विश्वमा धेरै चरा पाइने उपत्यका, विश्वमा धेरै चरा, विश्वमा धेरै चरा पाइने उपत्यका, विश्वमा धेरै चरा पाइने उपत्यका भनेको चाहिँ कुन हो त? अरुण उपत्यका हो। अरुण उपत्यका, अरुण उपत्यका यो चाहिँ सङ्खुवा सभा भयो, सङ्खुवा सभा। अरुण उपत्यकामा कति चरा पाइन्छन्? 600 प्लस बढी भन्छ है, 600 प्लस, 600 प्लस चरा पाइन्छन् भन्छ है अरुण उपत्यकामा चाहिँ। र यसरी चाहिँ विश्वमा धेरै चरा पाइने उपत्यका कुन हो? अरुण उपत्यका है। यसै गरेर अर्को भनेको विश्वको सर्वाधिक गहिरो गल्छी, विश्वको सर्वाधिक, विश्वको सर्वाधिक गहिरो गल्छी, गहिरो गल्छी यो भनेको चाहिँ अन्ध गल्छी हो। कसले बनाएको? काली गण्डकी नदीले, काली गण्डकी नदीले। अब यो तपाईहरुले एउटा चाहिँ उचाइ जान्नु पर्यो यसको है। 6967 भनेर सम्झिने सजिलो छ। 6967 मिटर चाहिँ गहिराई भन्ने बुझ्नु पर्यो। अनि यो चाहिँ कहाँ छ भने अन्धगल्छी भनेको कहाँ छ त? अन्ध आन्ध जे पनि लेखेको हुन्छ। अन्धगल्छी भनेको कहाँ छ त? दाना भन्ने ठाउँमा छ। यो दाना भनेको म्याग्दीमा पर्छ है। विश्वको सर्वाधिक गहिरो गल्छी म्याग्दीको दाना, म्याग्दीको दानामा पर्छ। 6967 मिटर गहिराई। यसरी चाहिँ यो पनि बुझ्नु पर्यो। कपी गर्नुहोस्, देखिएको छ नि है। ल, यसै गरेर सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, सर्वोच्च स्थानमा रहेको, सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज है, विश्वकै सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो यो। यसै गरेर सर्वोच्च स्थानमा रहेको जलविद्युत आयोजना, सर्वोच्च स्थानमा रहेको जलविद्युत आयोजना, जलविद्युत आयोजना, सर्वोच्च स्थानमा रहेको जलविद्युत आयोजना भनेको चोछो रोल्पा, चोछो रोल्पा। है। अब सर्वोच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो भनेर सोध्यो भने चोछो रोल्पा, चोछो रोल्पा जलविद्युत आयोजना। र यो चोछो रोल्पा जलविद्युत आयोजना कहाँ पर्छ? दोलखा जिल्लामा पर्छ है। यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। यसै गरेर अद्वितीय चरा भन्छ। यो अद्वितीय चरा भनेको के हो भने अद्वितीय चरा भनेको चाहिँ नेपालमा मात्र पाइने चरा भनेर बुझ्दा हुन्छ तपाईँहरूले। नेपालमा मात्र पाइने चरा, पाइने चरा है, नेपालमा मात्र पाइने चरा अथवा चाहिँ अद्वितीय चरा जुनसुकै भन्न सक्छ, स्पाइनी ब्याब्लर भनेर बुझ्ने है। स्पाइनी ब्याब्लर, स्पाइनी ब्याब्लर। अब फेरि हामीले काँडे भ्याकुर पढ्यौँ भन्नु होला फेरि साथीहरूले। स्पाइनी ब्याब्लर भनेकै नै काँडे भ्याकुर है, काँडे भ्याकुर, स्पाइनी ब्याब्लर अथवा चाहिँ काँडे भ्याकुर, यसलाई चाहिँ अद्वितीय चरा भनेर भन्छ। तपाईँलाई यो रिटर्नमा पनि सोध्न सक्छ है साथीहरू, विश्व कीर्तिमानका रूपमा नेपालले चाहिँ बनाएका कुराहरू उल्लेख गर्नुहोस् भनेर भौगोलिक अवस्थामा सोध्न सक्छ। त्यस कारणले गर्दा यो कुराहरू पनि हेर्नुहोला। ल, काँडे भ्याकुर भनेको अथवा स्पाइनी ब्याब्लर है, ब्याब्लर, ब्याब्लर, ओके, अद्वितीय चरा भयो। अब यसै गरेर ट्रायाफिना नेपोलिन्सिस, यो भनेको के हो? नेपालमा मात्र पाइने च्याउ, नेपालमा मात्र पाइने च्याउ है। नेपालमा मात्र पाइने च्याउ भनेको कुन हो भनेर तपाईँलाई सोध्यो भने ट्रायाफिना नेपोलेन्सिस, ट्रायाफिना नेपोलेन्सिस भनेको चाहिँ नेपालमा मात्र पाइने च्याउ भन्ने बुझ्नु पर्यो। पोन्टिया शेर्पा भनेको के हो? पोन्टिया शेर्पा भनेको नेपालमा मात्र पाइने पुतली, पोन्टिया शेर्पा, पोन्टिया शेर्पा यो भनेको के हो त? नेपालमा मात्र पाइने पुतली, नेपालमा मात्र पाइने पुतली, पुतली है, नेपालमा मात्र पाइने पुतली भनेको पोन्टिया शेर्पा, ठिक छ। अनि सिक्किम ब्यान्डेड एपोलो भनेको के हो? सिक्किम ब्यान्डेड, सिक्किम ब्यान्डेड एपोलो है, यो भनेको चाहिँ सबैभन्दा उचाइमा उड्न सक्ने पुतली हो। सिक्किम ब्यान्डेड एपोलो सबैभन्दा उचाइमा उड्न सक्ने पुतली, सबैभन्दा उचाइमा उड्न सक्ने पुतली, उड्न सक्ने पुतली यो चाहिँ कुन जिल्लामा पाइन्छ भनेर सोध्न सक्छ भनेको डोल्पामा पाइन्छ है, डोल्पाको आकाशमा। ल, सिक्किम ब्यान्डेड एपोलो भनेर लेख्नुहोस्, एपोलो है। ल ठिक छ।
हामी कहाँसम्म पुग्यौँ? स्टेलरिया डुकुम्बेन यो भनेको सर्वोच्च स्थानमा पाइने फुल है। सर्वोच्च स्थानमा पाइने फुल भनेको चाहिँ स्टेलरिया डुकुम्बेन हो भन्ने कुरा बुझ्नु पर्यो। र अब अन्तिममा मैले प्रमुख कुराहरू तपाईँलाई भनिसकेको छु। एउटा भनेको चाहिँ सानो लाली गुराँसको बारेमा बुझ्नु पर्यो, अर्को भनेको चाहिँ ठुलो लाली गुराँस है। अब हेर्नुहोस्, नेपालमा पाइने लालीगुराँस अन्तर्गत, नेपालमा पाइने लालीगुराँस अन्तर्गत सानो पनि नेपालमै पाइन्छ, सानो प्रजाति है। सानो प्रजाति भनेको सानो लालीगुराँस। यसै गरेर ठुलो प्रजाति पनि नेपालमै पाइन्छ। यो सानो प्रजाति भनेको चाहिँ कहाँ पाइन्छ? राराताल, राराताल छेउमा पाइने लालीगुराँस। रारातालको छेउछाउमा पाइने लालीगुराँस भनेको नेपालको सबैभन्दा सानो प्रजातिको लालीगुराँस हो। र ठुलो प्रजातिको लालीगुराँस भनेको बुधबारे। यो बुधबारे भनेको कहाँ पर्छ? इलाम है, बुधबारे इलाम। यो भनेको चाहिँ राराताल छेउमा पाइने भनेको अब यो मुगु क्षेत्रमा पाइने भयो होइन। र बुधबारे चाहिँ क्षेत्रमा पाइने यो बुधबारे भनेको इलाम, यो भनेको चाहिँ ठुलो है। सबभन्दा ठुलो लालीगुराँस भनेको कहाँ पाइन्छ भनेर सोध्यो भने बुधबारे इलाममा पाइन्छ। सानो लालीगुराँस कहाँ पाइन्छ भनेर सोध्यो भने रारातालको छेउछाउमा पाइन्छ है, अथवा चाहिँ रारातालको छेउछाउमा फुल्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसरी चाहिँ नि विश्व कीर्तिमानीमा नेपालका मैले प्रमुख कुराहरू तपाईँलाई राखिदिइसकेको छु, जुन चाहिँ इक्जाममा सोध्न सक्ने हो। यति तपाईँले बुझ्दा हुन्छ है। ल, अब अर्को हेरौँ, नेपालका झरनाहरू भनेको छ। अब लेख्नुहोस्, नेपालका झरनाहरू भनेर लेख्नुहोस् है, नेपालको झरना भनेर लेख्नुहोस् र लेखिहाल्नुहोस् सबैभन्दा अग्लो झरना है, सबैभन्दा अग्लो झरना, नेपालका झरना भनेर लेख्नुहोस् र सबैभन्दा अग्लो झरना भनेर लेख्नुहोस्। सबैभन्दा अग्लो झरना भनेर लेख्नुहोस् पचाल झरना है, पचाल झरना। यसै गरेर यो कहाँ पर्छ? कालीकोट जिल्लामा पर्छ, 381 मिटर है। सबैभन्दा अग्लो झरना भनेको के हो त? पचाल झरना हो। कहाँ पर्छ? कालीकोटमा पर्छ र यसै गरेर 381 मिटरको रहेको छ पचाल झरना। अब यसै गरेर उचाइ है, 381 मिटर भनेको उचाइ भयो। अब यो जुन पचाल झरना, कालीकोटको पचाल झरना छ, यो भनेको 2074 पछि मात्रै अग्लो झरनाका रूपमा भएको हो। त्योभन्दा अगाडि चाहिँ तेह्रथुमको झरना थियो, ह्यातुङ झरना, 2074 साल साउन 12 है, 2074 साल साउन 12 गते प्रमाणित भएको थियो है। कुनै पनि कुरा चाहिँ आधिकारिक हुनका लागि सबभन्दा सुरुमा चाहिँ त्यो टोली जान्छ, हेर्छ, त्यसलाई चाहिँ अध्ययन गर्छ र यसलाई चाहिँ अग्लो अथवा चाहिँ अग्लो स्थानमा रहेको अग्लो झरना अथवा अरूभन्दा यदि चाहिँ केही त्यसलाई रिप्लेस गर्नु पर्यो भने जब भेरिफाई हुन्छ, जब आधिकारिक हुन्छ तब मात्रै हुन्छ। त्यस्तै गरेर 2074 साल साउन 12 गते चाहिँ अग्लो झरनाका रूपमा पचाल झरना के भयो? प्रमाणित भयो र अहिले सबैभन्दा नेपालको अग्लो झरना भनेको चाहिँ कालीकोट जिल्लामा रहेको पचाल झरना छ। र दोस्रो अग्लो झरना भनेको के हो त? दोस्रो अग्लो झरना भनेको चाहिँ ह्यातुङ झरना हो है, ह्यातुङ झरना। यो ह्यातुङ झरना भनेको चाहिँ 365 मिटर उचाइ रहेको छ र यो भनेको चाहिँ तेह्रथुम जिल्लामा पर्छ है। ह्यातुङ झरना कुन जिल्लामा पर्छ त? तेह्रथुम जिल्लामा पर्छ। यो 2074 साउन 12 जब चाहिँ पचाल झरना प्रमाणित भयो त्योभन्दा अगाडि चाहिँ नेपालको अग्लो झरना ह्यातुङ झरना थियो है। यो पचाल झरना प्रमाणीकरण हुनुभन्दा अगाडि र अहिले चाहिँ अब दोस्रो अग्लो झरना भयो र 365 मिटर के छ त ह्यातुङ झरनाको उचाइ छ। यो कहाँ पर्छ? तेह्रथुम जिल्लामा पर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो, दोस्रो अग्लो झरना। यसै गरेर अग्लो स्थानमा रहेको झरना, अब हेर्नुहोस् है, मैले अस्ति पनि तपाईँलाई भनेको छु, अग्लो स्थानमा रहेको झरना कुन हो भनेर तपाईँलाई सोध्यो भने, अग्लो स्थानमा रहेको झरना कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँहरूले पचाल झरना भनेर मिल्दैन। अग्लो स्थानमा रहेको झरना भनेर सोध्यो भने चाहिँ सुलीगढ झरना भन्नुपर्छ है। सुलीगढ झरना यो भनेको कुन जिल्लामा पर्छ त? डोल्पा जिल्लामा पर्छ। मैले भनेको बुझ्नुभयो? अग्लो झरना सोध्यो भने पचाल झरना, तर अग्लो स्थानमा रहेको झरना भनेको चाहिँ डोल्पाको विशेष गरेर चाहिँ पाउली भन्ने ठाउँमा छ यो सुलीगढ झरना भनेको, डोल्पा पाउली है। डोल्पा पाउली चाहिँ यो सुलीगढ झरना भन्ने भयो। यो भनेको अग्लो स्थानमा रहेको झरना हो। स्थान चाहिँ अग्लो स्थानमा, तर चाहिँ अग्लो भन्यो भने पचाल झरना है। के सोधेको छ योमा चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ। यो चाहिँ सुलीगढ झरना कुन जिल्लामा छ भनेर धेरै पटक इक्जाममा सोधिसकेका पनि छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अपडेट भएको है लोकेन्द्र एसकेजी। सिर्जना चाहिँ बुधबारे झापा हो सर भन्नुभयो। बुधबारे झापामा पनि पर्छ होला, तर के अरे यो लाली गुराँसको सन्दर्भमा बुधबारे भनेको इलाम है। ल ठिक छ। ल अब अन्य झरना भनेर लेख्नुहोस्, अन्य प्रमुख झरना भनेर लेख्नुहोस् त। अन्य प्रमुख झरना, यसको चाहिँ जिल्ला थाहा हुँदा हुन्छ है। अन्य प्रमुख झरना, अन्य प्रमुख झरनाहरू। अब तपाईँलाई चाहिँ यो कसरी सोध्छ भने यो कुन जिल्लामा पर्छ यो झरना भनेर चाहिँ सोध्ने हो है। अन्य प्रमुख झरना भनेर लेख्नुहोस्। अब टिप्ताल झरना, यसै गरेर मेवा खोलाको झरना, मेवा खोलाको झरना है, टिप्ताल झरना, मेवा खोलाको झरना, इलाम डाँडा झरना, इलाम डाँडा झरना, यो तीनवटा प्रमुख झरना भनेको ताप्लेजुङ जिल्लामा पर्छन् है। ताप्लेजुङ जिल्लामा पर्ने झरना हुन्। अब इलाम डाँडा झरना कहाँ पर्छ भनेर तपाईँलाई सोधिदिन्छ, इलाम जिल्ला भनिदिनुहुन्छ, होइन है। इलाम डाँडा झरना भनेको ताप्लेजुङमा पर्छ। मेवा खोलाको झरना भनेको पनि ताप्लेजुङमा पर्छ। टिप्ताल झरना यो पनि धेरै पटक सोधिसकेको क्वेसन हो, टिप्ताल झरना है। यो टिप्ताल झरना भनेको पनि कहाँ पर्छ त? ताप्लेजुङ जिल्लामा नै पर्छ भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ। यसै गरेर पोकली झरना, रातामाटे झरना, पोकली झरना, रातामाटे झरना, चिरुखुवा झरना, चिरुखुवा झरना यो चाहिँ ओखलढुङ्गा जिल्लामा पर्छ है। ओखलढुङ्गा यो पनि धेरै पटक इक्जाममा सोधिसकेका छ। रातामाटे झरना, चिरखुवा झरना, पोकली झरना, यो झरनाको सन्दर्भमा चाहिँ म्याक्सिमम क्वेसन चाहिँ जोडा मिलाउबाट सोधेको छ। झरना अनि त्यसपछि उता जिल्ला को झरना चाहिँ कुन जिल्लामा पर्छ भन्ने सन्दर्भमा चाहिँ यसरी क्वेसन सोधेको छ धेरै पटक है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यसै गरेर ओडारी खोला, यहाँ चाहिँ मैले प्रमुख झरनाहरू जुन चाहिँ तपाईँलाई इक्जाममा सोध्न सक्छ त्यो कुराहरू लेखाइरहेको छु है। ओडारी खोलाको झरना कहाँ पर्छ? उदयपुर जिल्लामा पर्छ है। ओडारी खोलाको झरना उदयपुर। यसै गरेर भैरवकुण्ड झरना, वैकुण्ठ झरना, यो कुरामा नझुक्किने। भैरवकुण्ड झरना सोधेको छ कि वैकुण्ठ झरना सोधेको छ? वैकुण्ठ झरना भैरवकुण्ड झरना चाहिँ काभ्रे जिल्लामा पर्छ है। र यसै गरेर चाहिँ वैकुण्ठ झरना कहाँ पर्छ भनेर सोध्यो भने भैरवकुण्ड र वैकुण्ठ। वैकुण्ठ झरना कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ वैकुण्ठ है, वैकुण्ठ झरना चाहिँ पाल्पा जिल्लामा पर्छ। त्यसरी यो बुझ्नु पर्यो, ठिक छ। ल, तातो पानी झरना म्याग्दी। तातो पानी झरना कहाँ पर्छ? म्याग्दी। यो पनि एकदमै इम्पोर्टेन्ट हो है। यसै गरेर भेलछडा झरना है, भेलछडा झरना। यसै गरेर जोरपानी झरना, जोरपानी झरना यो कहाँ पर्छ? डोटी जिल्लामा पर्छ। भेलछडा झरना पनि डोटी जिल्लामा पर्छ। जोरपानी झरना भनेको पनि कहाँ पर्छ त? डोटी जिल्लामा पर्छ। यो पनि इम्पोर्टेन्ट छ है। यसै गरेर लाकुरी झरना, लाकुरी झरना, त लाकुरी झरना भनेको दैलेख, यो पनि इम्पोर्टेन्ट छ है। लाकुरी झरना कहाँ पर्छ? दैलेख जिल्लामा पर्छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ। अर्को रानी झरना, रानी झरना भनेको धादिङ, रानी झरना है। यो रानी झरना भनेको कहाँ पर्छ? धादिङ जिल्लामा पर्छ। यो पनि इम्पोर्टेन्ट छ, रानी झरना धादिङ है। यसै गरेर लाकुरी झरना, एउटा यो कुसापानी पनि थप्नुहोस् है। लाकुरी झरना, कुसापानी झरना पनि दैलेखमा पर्छ। कुसापानी, कुसापानी झरना है, कुसापानी झरना पनि दैलेखको एकदमै प्रसिद्ध झरना हो। कुसापानी झरना, लाकुरी झरना हैन, दैलेखमा पर्छ। यसै गरेर अब उदयपुरको कुरा गरौँ। उदयपुरमा के के पर्छ? एउटा भनेको चाहिँ जय नेपाल झरना हैन, फुवा झरना, जय नेपाल झरना, हेर्नुहोस् त उदयपुर। यस्तो यो जुन अलिकति युनिक नाम छ नि, यसलाई चाहिँ प्रायोरिटी दिन्छ है। जय नेपाल झरना नेपालको कहाँ पर्छ भनेर सोधिदिन सक्छ। जय नेपाल झरना भनेको चाहिँ उदयपुर जिल्लामा पर्छ है। अब तिनखुवा झरना, सोताखोला झरना है, सोताखोला, के भयो? मैले के लेख्दै थिएँ? सोताखोला झरना, तिनखुवा झरना, अर्घाखाँचीमा पर्छ। ल, सोताखोला है, सोताखोला झरना, तिनखुवा झरना, यो चाहिँ अर्घाखाँचीमा पर्ने प्रसिद्ध झरना हो। ल, गाईखुरे झरना लमजुङ, यो पनि लेखिहाल्नुहोस्। गाईखुरे झरना है, गाईखुरे झरना लमजुङ। अब तपाईँलाई केही इम्पोर्टेन्ट चाहिँ छुट्यो जस्तो लाग्छ भने भन्नुहोस् त। केही प्रमुख चाहिँ यिनै हुन् होइन। धादिङको कुरा भयो भने गङ्गा जमुना झरनाको कुरा आयो, धादिङ, खरे खोला झरना, गङ्गा जमुना झरना धादिङ, यो लेखौँ है। गङ्गा जमुना झरना गङ्गा जमुना झरना हैन, कमा खरेखोला झरना धादिङ। ल गङ्गा जमुना झरना यो पनि सोधिसकेको क्वेसन हो। गङ्गा जमुना झरना, खरेखोलाको झरना हैन। ल अरू केही छ? ल कमेन्ट गर्नुहोस् त। अरू प्रमुख झरनाहरू यिनै हुन्। प्रमुख झरनाहरू चाहिँ आइसक्यो तपाईँलाई इक्जाममा सोध्न सक्ने। त्यही पनि तपाईँलाई लागेको केही छ ल भन्नुहोस्। नमस्ते झरना हो, ल यो नमस्ते झरना पनि, नमस्ते झरना धनकुटा, ल नमस्ते झरना यो पनि इम्पोर्टेन्ट हो है। नमस्ते झरना धनकुटा। सबै झरना त अब नेपालभरिका त कहाँ पढ्न सकिन्छ, प्रमुख झरना चाहिँ पढ्नु पर्यो क्या, एक्जाममा आउन सक्नु। रूप्से झरना आएन, रूप्से त छुट्याउनै नहुने हो त। ल लेख्नुहोस् रूप्से झरना म्याग्दी। ल रूप्से झरना, रूप्से झरना म्याग्दी। यही हो साथीहरू। ल प्रमुख झरना चाहिँ अब अरू त अब झरनाहरू छन्। एउटा सहस्रधारा झरना पर्वत, यो पनि लेखिहाल्नुहोस्। सहस्रधारा, सहस्रधारा है, सहस्रधारा झरना कहाँ पर्छ भनेर सोध्यो भने पर्वतमा पर्छ, यो पनि सोध्न सक्छ। सहस्रधारा, सहस्रधारा झरना पर्वत हो, यो पनि इम्पोर्टेन्ट छ। ल ओके साथीहरू, यति गर्दै रूप्से झरना आयो, रूप्से झरना म्याग्दी। ल this much today, thank you. अरू चाहिँ अब भोलि कन्टिन्यू गरौँ है धरातलीय स्वरूप। Have a good day साथीहरू।